खाएकै हो, अझै पनि गर्छु।
साथीहरू, एकचोटि यो भिडियो हेर्नुहोला र एकजना वृद्ध बाजेले के भनिराख्नु भएको छ, उहाँको विचार तपाईहरूलाई के लाग्छ, जस्तोको तस्तै कमेन्टमा लेख्नुहोला।
एमाले हुँ, एमाले म त। एमाले हुँ म त।
हामी घन्टी।
के को घन्टी? वृद्ध भत्ता कसले दियो?
कसले दियो झन् विदेशबाट आएको पैसा।
हुन्छ, केपी ओलीले दिएको होइन? हाम्रो केपी ओलीले? हाम्रो केपी ओलीले दिएको होइन? अब बन्द गरिदेला फेरि। चुपचाप, चुपचाप एमालेलाई भोट दिने।
गरे पनि केही पनि नापिँदैन।
गरे पनि गरोस्।
त्यो भत्ता नहुँदा पनि मैले चलाएकै हो पैसो, खाएकै हो, अझै पनि गर्छु।
त्यस्तो बुढाबुढीलाई पाल्ने, भत्ता दिने भनेको एमाले हो क्या बा?
होइन, त्यो तिहार भात पकाएर दिएको छैन। आफ्नो घरका बुढीले पकाएर दिएको छ कि।
त्यसपालि घन्टीमै हाल्ने?
म घन्टीमै हाल्छु।
हत्तेरी। अनि बुढाबुढीले त एमालेलाई हाल्छन् त हौ।
हाल्दैनन्, अहिले चाहिँ हाल्दैनन्।
किन? किन हाल्दैनन्?
विश्वास लिनुपर्छ।
किन चाहिँ हाल्दैनन् त?
अब किन हाल्दैन, हाल्दैन नि।
के गरेर एमाले?
एमाले पनि सन्किएको, काङ्ग्रेस नापिएको, माओवादी खुल्किएको।
अनि एमाले त झन् बुढाबुढीले भत्ता दिन्छु भन्छ, राम्रो बुढाबुढीले त एमाले मन पराउँछ नि त नि।
पराउँथे पहिले पहिले।
अहिले के गरौँ? किन? अनि तपाईँ किन बिच्किनु भयो एमालेसँग?
लाखे नबुझेर।
हो?
पहिले पहिले नबुझेर।
केपी ओलीलाई त राम्रो मान्छ नि त नि। तपाईँ त बर्बाद गर्नुहुन्छ कि क्या हो यार?
गर्दिनँ म।
केपी ओलीलाई जिताउँ भनेको हामीले त।
जिताउँछ। जित्छ।
कसले जित्छ त नि? अब के घन्टीलाई, बालेनलाई हाल्ने? बालेन शाहलाई जिताउने?
सबैलाई हो, सबैले दियो भने त्यसैलाई जिताउने नि। म चाहिँ त्यसैलाई दिन्छु।
तपाईँ त्यसलाई नि दिने?
हो, म त बिहान बेलुकै।
बालेन शाहलाई नै दिनुपर्ने के छ बा कारण?
हजुर?
के छ कारण बालेन शाहलाई नै दिने?
हो, त्यसैलाई होइन, के बुझेकै छैन।
के गर्छ भने दिने भने त?